सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ आदरणीय व्यक्तित्व अहिले मलाई भेट्न हाम्रो अफिससम्म आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार सर। मेरो वीरबहादुर तामाङ सर।
वीरबहादुर तामाङ।
हजुर।
हजुरको घर कहाँ हो?
मेरो फारममाथि देवचुली 17 सर।
देवचुली 17।
हजुर।
छोराको नाम के थियो?
राज तामाङ।
राज तामाङ। राज कति वर्षको पुग्नुभयो?
हजुर, 21 वर्ष भयो।
21 वर्षको। कसरी कहिलेदेखि हराउनुभयो?
हिजो बिहान तपाईँको फारम।
हिजो बिहान अर्थात् कति गते हिजो?
हजुर, हिजो 20 गते होला सर, 20 गते हिजो बिहान घरबाट निक्लेर भात खान आऊ भनेर आएन। नआएको कारणले चाहिँ तपाईँको फारमतिर आएर यसो हातहरू यसरी काटेर बिलेटले काटेर।
किन त्यस्तो हात काट्नुपर्ने, मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
होइन, त्यस्तो बिमारी त केही पनि छैन, तर मानसिक जस्तो लाग्यो। तर त्यहाँबाट मैले घरबाट तुरुन्तै अरूले फोन हो त्यस्तै त्यस्तै जस्तो लाग्यो सर मलाई नि।
कि कसैको माया चक्करमा फस्यो?
त्यो भएर त्यसले उपचार गर्नु पायो भनेदेखि जस्तो पनि लागिरह। अनि त्यहाँ कसैले ब्यान्डेज बाँधेर यताउता गरेर पठाइदिएछ। अनि फुलचोकमा आएर चाहिँ बेसरी रुएर बसेछन् फुलचोक आएर फेरि।
ए
अनि फुलचोकमा आएर फेरि त्यहाँबाट कसै त्यहाँको मान्छेहरूले यताउता गरेर अब फेरि यो के भएछ भनेर फेरि उसलाई गाडी चढाएर पठाइदिएछन्।
ए कहाँ पठाइदिएछन् गाडी चढाएर?
अनि फारमसम्म जानुहोस्, यसलाई गाडी भाडा नलिनुहोस्।
फारममा झार्यो कि नै त?
झरेर फेरि फारममा त्यो गाडीवालाले झारिदिएछ, फेरि फारमबाट चढेर यतै आएछ कि सर।
के नाम रे?
राज घलान।
राज राज घलान।
राज घलान। हजुर हजुर।
उमेरले 21 वर्षको बाबु सम्पर्कविहीन छन्। परिवार अत्यन्तै चिन्तामा। आज एउटा यो उमेरको बुवा दुःख सङ्घर्ष गरेर परिवारलाई चलाइराखेका, आफ्नो कर्ममा रमाइराखेका उहाँ बुवा जो अहिले आफ्नो सन्तान हराउँदाको पीडामा हुनुहुन्छ। सन्तान पुल्चोकबाट फारमसम्म पुग्यो, फेरि फारमबाट गाडी चढेर यतै आयो भन्ने कुराले चिन्तामा हुनुहुन्छ। यदि यी बाबुलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनुहोस्। पछिल्लो समय युवा पुस्ताहरूमा धेरै कुराहरूको एउटा पीडा छ। एन्जाइटीका, डिप्रेसनका बिरामीहरू बन्न लागे अहिलेका युवा पुस्ताहरू। त्यस कारण डरलाग्दो सिचुएसन यो समाजमा क्रिएट भएको छ। त्यस कारणले म आग्रह गर्छु, यी बाबु भोलि अर्को घटना घट्न सक्छ, एउटा परिवारले आफ्नो मान्छे गुमाउन सक्छ। त्यस कारण हजुरले कहीँ कतै कुनै पनि अवस्थामा देखे नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस् पहिला, अथवा हाम्रा नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, तपाईँले आफ्नो छोरा हो यो मेरो भाइ हो, मैले खबर गरिदिनुपर्छ है भन्ने सम्झेर गरिदिनुहोस्। त्यसले ठुलो एउटा असल कर्म हुनेछ। बाँचुन्जेल सबैले असल कर्म गरौँ भन्ने नै हो। म आशा गर्छु यी भाइको खोजीका लागि सबैले साथ दिनुहोला। हात काटेका छन् भन्ने कुरा छ, कति सत्य असत्य मलाई थाहा भएन, जस उहाँको बुवाले नै स्वयं आएर भन्नुभएको छ। त्यसकारण कहीँ कतै कसैले देखेमा छिटोभन्दा छिटो खबर गरेर एउटा परिवार अहिले आत्तिएको छ, चाँडो त्यो परिवारलाई एउटा खुसी दिन सबैले प्रयत्न गर्न आग्रह गर्छु। केही भन्न मन छ छोरालाई?
सकेसम्म अब सबैजनाले कतै भेट्यो भने त्यसलाई पनि यसो उद्धार गरेर चाहिँ यसो कन्ट्याक्ट गराइदिनु होला भन्न चाहन्छु सर।
हस्, नआत्तिनुहोस् है त, म बुझ्छु ल।
हस् हजुर, हस्।
हस् हस्।